हामीसँग यति बेला समसामयिक राजनीतिक विषयवस्तुमा संवाद गर्नको निम्ति राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। पराजुली सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले जसरी पछिल्लो समय धेरैले त अपेक्षा गरेका थिएनन्, हुन त यहाँले लामो समयदेखि रवि लामिछाने र राजसपाको पक्षमा यो निर्वाचनको मत परिणाम आउँछ भनेर बोलिराख्नु भएको थियो, आकलन गर्नुभएको थियो।
हजुर
अहिले जसरी यो मत परिणाम आयो नि, अब यसलाई के भन्ने, जनताले के बुझ्ने?
हजुर,
यो पुराना राजनीतिक दल, पुराना नेताहरूप्रतिको आक्रोश हो अथवा नयाँप्रतिको शुभेच्छा हो, के भन्ने हो यसलाई? अब
यो सबैभन्दा पहिला हिजोको दलहरूबाट नागरिकलाई सम्बोधन हुन नसकेको कारण एउटा र नयाँ दलहरूबाट अपेक्षा गरिएको कुराहरू पाइन्छ कि भन्ने आशावादी भोट चाहिँ अहिलेको मत परिणाम हो भन्ने मलाई लाग्छ।
भनेपछि पुरानाहरूले दिन सकेनन्, अब नयाँहरूबाट केही पाइन्छ कि, अथवा भनौँ सुशासनका विषयमा, राम्रा कानुनहरूका विषयमा अब नयाँहरूले प्रत्याभूत गराउँछ कि भन्ने आशाको मत देखियो होइन यो।
हजुर हजुर हजुर, आशाको मत देखियो। हजुर,
जस्तो कि नयाँहरूलाई पनि त चुनौती छ अहिले, के लाग्छ तपाईँलाई अहिलेको अवस्थाको, यो निर्वाचनभन्दा पछिको परिस्थिति?
यस्तो मलाई चाहिँ एउटा साह्रै लागेको कुरा र एकदम जनमानसमा भएको अहिलेको चासो गुनासो चाहिँ जति नितान्त आइरहन्छ, यसलाई मध्यनजर गर्दा अहिलेको अवस्था चाहिँ पक्कै पनि रवि बालेन पक्षधरलाई एउटा चुनौती त छँदैछ, अर्को चाहिँ सहजीकरणको अवस्था पनि त्यसै गरी आएको छ। दुई तिहाईको बहुमत
दुई तिहाई पुगेन के अरे, अझ ठिक्क दुई तिहाईले मात्रै पुगेन।
नै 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 पुग्यो, त्यो होइन, दुईजनाको कुरो छ, दुईजना कुनै समस्या होइन। मान्छेले के भनिरहेको छ भने दुई तिहाई पुगेन नि, झिनो मत भयो नि, अलिकतिले पुगेन, के भएको छ? बहुमतले काम गर्छ, दुई तिहाईले हरेक चाहिँ बाधा अर्चनहरू फुकाउको लागि तयार हुन्छ, विपक्ष दलले समर्थन गर्छ।
गर्छ।
विपक्ष नि त एउटा होइन नि त, दुईटा होइन नि त, यहाँ त 4 5वटा 6वटा हुन्छन् नि त, त्यो मध्ये एउटा न एउटा बाट त छ नि समर्थन पाइहाल्छ नि।
पाइन्छ।
त्यसमा पनि अझ
प्रचण्ड आफैले पनि यदि रवि बालेनले राम्रो काम गर्न खोज्छ भने हाम्रो पार्टीको जति पनि छ सबै हामी सहयोग गर्न तयार छौँ भन्नु उहाँले बोली पनि सक्नु भएको छ हिजो भर्खरै मात्र।
सक्यो त हो, बोली पनि सक्नु भएको छ। अर्को वैकल्पिक हर्क छन्, हर्कले पनि वैकल्पिक एउटा शक्ति तयार गरेर बसेका छन्। साँच्चै नै देश र जनतालाई न्याय दिनको लागि त हर्क पनि ब्याक हट्न सक्दैनन्।
सक्दैनन्।
दुईटा भयो। अर्को राप्रपा नेपाल छँदैछ। त्यस्तै पक्कै पनि काम गर्नको लागि दुई तिहाईको बहुमत सक्रिय भूमिका निर्वाह गर्न सक्ने गरी चाहिँ नि मत दिएका छन् र नागरिकलाई न्याय दिने कुरामा पक्कै पनि रासपा नेतृत्वको सरकारले अग्रणी भूमिका खेल्छ र यो साँच्चै ऐतिहासिक सरकार बन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
योभन्दा अगाडि पनि थुप्रै निर्वाचन भए, अब कसैले प्रधानमन्त्री बन्नको निम्ति अर्को कसैले टेको लगाउन पर्ने अवस्था थियो।
हजुर हजुर
अहिले परिस्थिति यस्तो भयो, प्रधानमन्त्री को बन्ने टुङ्गो लागिसकेको अवस्था छैन, संसदीय दलको नेताको रूपमा बालेन्द्र शाहलाई तोकिसकेको अवस्था छैन, तर अन्तर्राष्ट्रिय रूपमा एक किसिमको हलचल देखियो, भारतदेखि लिएर चीनदेखि लिएर आज बिहानै मात्र पाकिस्तानको प्रधानमन्त्रीले समेत लगायत अन्य छिमेकी देशहरूको प्रधानमन्त्रीहरूले समेत बालेन्द्र शाहलाई यति बेला शुभकामना बधाई दिइरहेको अवस्था छ।
हजुर हजुर हजुर,
यसलाई के भन्न बुझ्न मिल्छ? उताप्रति अलि बालेन्द्र शाह लचकदार थिए, उनीहरूको शुभेच्छा प्राप्त गरेको भन्न मिल्यो कि के हो यो कूटनीतिक सम्बन्ध कसरी हेर्ने यसलाई?
होइन होइन होइन, यस्तो हो, पक्कै पनि बालेन शाह र रवि लामिछाने दुईटा एक नभइदिएको भए, दुईटा एक ठाउँमा नआइदिएको भए र सहमतिमा चुनाव नलडेको भए दुई तिहाई आउँदैन थियो। र रासपा रवि लामिछानेले आफ्नो पद, आफ्नो जिम्मेवारी, आफ्नो अधिकारले भ्याएसम्म दिएर वरिष्ठ नेता भावी प्रधानमन्त्री बनाइसकेको अवस्था छ नि त। अब पक्कै पनि संसदीय दलको नेता चयन गर्ने कानुनी प्रक्रिया र पाटोमा जाने त्यो अर्को पाटो भई पाउने सवालमा रोकिँदैन, छेकिँदैन र ढुक्कसम्म अबको सरकार बालेन शाहको नेतृत्वमा हुन्छ। स्वदेश तथा विदेशबाट आउँदै गरेको शुभकामना र जो शुभेच्छाको लागि चाहिँ हामीले त्यसो भन्न मिल्दैन कि यो त्यतैबाट आश्रित हो, त्यतैबाट परिचालित हो, यो अरूबाट हो भन्ने कुरा चाहिँ यो नितान्त विपक्षमा रहेकाहरूले फन्डा गाँसेर गरेको विरोधाभास कुरा मात्र हो।
आरोप छ नि सर। जस्तो कि अब यो जसरी शुभकामनाहरू आइराखेको छ नि, यो इतिहासमा सम्भवतः पहिलोचोटि हुनपर्छ।
हजुर
योभन्दा अगाडि मैले याद भएसम्म योभन्दा अगाडिको सरकारलाई सरकार बनिसके पश्चात शुभकामनाका शब्दहरू आउनु, शुभेच्छा आउनु स्वाभाविक थियो।
हजुर
सरकार बन्नभन्दा अगाडि नै अब एउटा पार्टीले उठाएको हुन त उनी अहिलेसम्म संसदीय दलको नेता पनि बनिसकेको अवस्था छैन, उनलाई प्रधानमन्त्रीको रूपमा ट्रिटमेन्ट गर्नुले के सन्देश दिन्छ सर अहिलेको अवस्थामा?
हजुर, हजुर,
तपाईँको विश्लेषण के हुन्छ यसमा?
मलाई चाहिँ के लाग्छ भने नि, अहिले हामी बालेन शाह भावी प्रधानमन्त्री हिजोको प्रस्तावित निर्णयबाट आइसकेको कुरा र अब छिट्टै समानुपातिक सकिसकेको कारणले निर्वाचन आयोगले लिस्ट पठाउने बित्तिकै, सांसद प्रमाणित हुने बित्तिकै संसदीय दलको बैठक बस्छ, संसदीय दलले नेता चुन्छ, नेता चुनेपछि मन्त्रीमण्डल विस्तारको लागि बालेन शाहको नेतृत्वमा राष्ट्रपति कहाँ दस्तावेज जान्छ। सजिलो छ, भइसकेको छ।
इतिहासमा पहिलोचोटि योभन्दा अगाडि विश्वासको मत लिनको निम्ति बडो अप्ठ्यारो हुन्थ्यो क्या, अन्तिम घडीसम्म मलाई विश्वासको मत नदिने हो कि प्रधानमन्त्री बन्छु त भनिहालेँ, नहुने हो कि भन्ने थियो।
हजुर हजुर, एकदम एकदम।
अहिले यस्तो परिस्थिति आयो, अबको 2 वर्षसम्म बालेनले विश्वासको मतै लिन परेन।
एउटा विश्वासको मत लिनु परेन। अर्को कुरो चाहिँ 2 वर्ष होइन, 5 वर्ष बालेनलाई पछाडि बसेर खबरदार सबैले गर्लान्, काम गर्न रोक्दैन, रोक्ने ठाउँ आउँदैन।
रविले रोक्छ भन्ने छ नि अहिले, रासोपाकै नेताहरूले रोक्छन् भन्ने चर्चा छ।
होइन, यो रवि र सुन्नुहोस् न, रवि र बालेनलाई फुटाउनको लागि, रवि र रासपालाई टुक्र्याउनको लागि बालेन नबस्दिए हुन्थ्यो, बालेन छोडिदिए हुन्थ्यो, बालेन एकदम हकी छन्, अलि आफ्नो ढङ्गले चल्छन् भनेर क्रिया प्रतिक्रिया दिने र रविले चाहिँ साह्रै ठुलो खुरापाती छन्, साह्रै ठुलो चाहिँ रोल खेल्छन्, रविले बर्बाद गर्छन् भन्ने जुन खालको भाष्य निर्माण गरिरहेको छ नि, यो मात्र मिडिया ट्रायल हो। रवि र बालेनलाई एउटै कुरा चाहिएको छ, देशलाई सुशासन, नागरिकलाई न्याय।
त्यो साँच्चै हो सर?
साँच्चै हो, यस कारणले हो।
तपाईँलाई लाग्छ त्यो अहिलेको अवस्थामा?
होइन होइन, सुन्नुहोस्, म यस कारणले लाग्छ, रवि लामिछानेले पद त्यागे, रवि लामिछानेले प्रधानमन्त्री पद त्यागे दुईचोटि भयो कि होइन होइन, हिजो थियो हो, म त हिजो
उनी त बन्न मिल्दैन थियो अरे नि त। उनको नाउँमा हिजो सांसद पदै निलम्बन गरेको, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको भारी अझै घाँटीमा झुनिरहेछ नि।
म त्यहीँ पुग्दैछु। होइन होइन, त्योभन्दा अगाडि पुग्दैछु म, तपाईँले बोल्दै गरेको भन्दा अगाडि पुग्दैछु सर म।
हजुर।
कहाँनिर भने जतिखेर तत्कालीन अवस्थामा म प्रधानमन्त्रीको किस्टीको प्रधानमन्त्री चाहिएन, सुशासन चाहियो भनेर गृहमन्त्री खाएको कुरा संसदमा कसले बोलेको? केपी शर्मा ओलीले बोल्नु भएको। सबभन्दा पहिला किस्टीमा प्रधानमन्त्री लाँदा बेलुका प्रधानमन्त्री हुने, बिहान चाहिँ ऊ अपराधी हुने भनेर बोलिएको हो नि त एउटा। अर्को दोस्रो, रवि लामिछानेले आफैले भन्नुभएको छ, म प्रधानमन्त्री छोडेर आएको हुँ, मलाई पदको लोभ होइन, मलाई सुशासनको लोभ हो, नागरिकलाई न्याय दिने कुरा। एउटा त्यो बेलाको सकियो। अब अहिले पाइसकेको कुरा होइन।
हजुर,
रासपा एक नम्बर त बन्थ्यो,
त्यो थियो, अगाडि नै आकलन थियो अधिकांशलाई।
हो, एक नम्बर त बन्थ्यो। बालेनलाई जोडेर दुई नम्बर दुइटै मत हुँदाखेरि एक नम्बर पनि हाइएस्ट अहिले जस्तो दुई तिहाईको बनाउनु थियो, दुई बनाउनु थियो।
दुई तिहाईको भयो।
त्यस कारणले रविले के गरे, आफूले नै एक कदम ब्याक हटेर दुई तिहाईको मध्ये। अब रह्यो तपाईँले उठाउनु भएको
रवि एक कदम पछाडि हटेको कारण रासोपा झन् शक्तिशाली बन्यो, तपाईँको विश्लेषण।
शक्तिशाली बन्यो एकदमै। अनि तपाईँले भने जस्तै त्यो जुन विभिन्न मुद्दा मामिला, यो मुद्दा मामिला झमेला पनि मिल्दै जान्छ, बालेनले देश पनि हाँक्दै जान्छन्। कम्तीमा विधिको शासन, जो नागरिकले सुशासन पाउँछ, नागरिकले न्यायको आश पाउने बित्तिकै र निराशबाट जो अगाडि बढ्न पाइयो भने, आशावादी भएर रमाउन पाइयो भने नेक्स्ट टाइम छँदैछ नि मेरो लागि पनि। अब रविको त दुईटा बाँकी छ, अरू सबै पाइसके त, लिइसके त। एउटा प्रधानमन्त्री, अर्को राष्ट्रपति, अरू त पदै छैन उनको लागि।
हजुर, भनेपछि अब यसरी बुझ्दा भयो नेपालको इतिहासको 2017 सालभन्दा पछाडिको शक्तिशाली प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह आउँदैछन्, यो बुझ्दा भयो।
हजुर, एकदमै एकदमै हो। अहिले बालेन्द्र शाह कसैले हल्लाएर हलिँदैनन्, कसैले चलाएर चलिँदैनन्, मात्र रासपा, रवि र डिपी भए पुग्छ उनलाई, सबै रवि र डिपीको पछाडि।
अहिले प्रचण्डको साथ पनि रवि बालेनको निम्ति अपरिहार्य छ, कम्तीमा उनको मेन्टरिङ र सल्लाहकारको रूपमा प्रचण्ड आवश्यक छ भन्ने पनि चर्चा हुँदो रहेछ विद्वान वर्गमा।
हजुर,
प्रचण्डले पनि अब उनीहरूको अभिभावक म नै हुँ भन्नेतर्फ इसारा पनि गरिराखेका छन्। के हो यो?
एउटा राम्रो पक्ष के हो भने नि, प्रचण्ड
हजुर।
जनयुद्ध नगरेको भए नागरिकलाई सचेत बनाउन सकिँदैन थियो, सकेका थिएनन् र सचेत बनाउनको लागि अहम भूमिका खेलेकै हुन्,
आम नागरिक आएर प्रधानमन्त्री बन्ने बाटो पनि बन्दैन थियो जनयुद्ध नभएको भए।
बन्दैन थियो, त्यो बनाएकै हुन्। पक्कै पनि प्रचण्डको नागरिक सचेत बनाउनेमा ठुलो योगदान छ। 10 वर्षे जनयुद्धबाट ल्याएको उपलब्धिलाई संस्थागत गर्न सकेनन्। कारण के थियो भने काङ्ग्रेस एमालेसँग जोडिन जानु गलत थियो माओवादीको लागि। माओवादी कसरी फस्न पुग्यो भन्दा साँठगाँठमा सत्तामा पुगिदिएको कारणले फस्यो। अहिले प्रचण्डलाई ढुक्कसँग के थाहा छ भने मैले रवि बालेनलाई साथ दिएँ भने यिनीहरू एक ढङ्गले चलाए भने यो दलदलमा फस्दैनन्, दलदलमा नफसिसकेपछि जो दोषी छ त्यो जान्छ, के भयो र भन्ने हिसाबले पनि प्रचण्डले रवि बालेनलाई साथ दिन्छन्।
भनेपछि उनी रवि बालेनप्रति विश्वस्त रहेछन् होइन? अहिले हुन त उनले बोली पनि सकेका छन्, रवि र बालेनले सुशासनको पक्षमा काम गर्न चाहन्छन् भने हामी बिना स्वार्थ हाम्रो पार्टीको सहयोग गर्न तयार छौँ भन्नुभयो।
अब यस्तो हजुर हजुर हजुर
उहाँकै एकजना नेताले हामीसँगैको मसँगैको संवादमा के भन्नुभयो भने सबै भ्रष्टाचारीको छानबिन गरौँ, सबैभन्दा पहिला प्रचण्डबाट छानबिनको सुरुवात गरौँ, प्रचण्डलाई पनि जे जे आरोप लागेको छ, टेरामेक्स लगायतका जे जे छ अरूलाई छोडिदिनुहोस्, पहिला प्रचण्डको छानबिन गरौँ अनि अरूको सुरु गरौँला नि भन्न उहाँले त अवसरै दिनुभयो।
हजुर
हामी यदि प्रचण्ड दोषी देखिए भने हामी विरोध गर्दैनौँ, जेल जाओस् भनेर पनि भनिसक्नुभयो।
त्योभन्दा के चाहियो? हो बस एकदम राम्रो कुरो के हो भने प्रचण्डले बालेन रविलाई साथ दिनु, उहाँको कार्यकर्ता उहाँको चाहिँ सहपार्टीले चाहिँ के भन्नुभयो त भन्दा ठिकै छ, अब तपाईँहरू यो नगर्नुहोस् भन्नु हो, फलानालाई कारबाही गर्नुहोस् हामी खुसी छौँ भन्नु भने त राम्रो हो होइन, सकारात्मक हो।
प्रचण्डले पनि त्यही भनिराख्नु भएको छ। हजुर।
पक्कै पनि देशले सुशासन पाउँछ, देशले विधिको शासन पाउँछ। कानुनै बनाउनको लागि नागरिकलाई न्याय दिनकै लागि 10 वर्षे जनयुद्ध छ प्रचण्डको भने अब प्रचण्डले यसरी जनताले बहुमत दिएको, त्यो पनि 2/3 बहुमत दिएको पार्टीलाई सघाउनु भएन भने त फेरि उहाँ पनि कानुनको बाधक हो नि त। प्रचण्डलाई त यसको त दुईटा
भनेपछि रवि बालेनलाई सफल बनाउनको निम्ति प्रचण्डको हात रहन्छ भन्नेमा यहाँलाई पनि विश्वास लाग्छ?
रहनुपर्छ, रहन्छ, रहनुपर्छ। हामीले त अब के भन्नुपर्छ भने प्रचण्डले साथ दिनु भएन भने खबरदार प्रचण्ड भन्नुपर्छ, किनकि युग परिवर्तन गर्ने सवालमा त प्रचण्डको पनि अहम भूमिका छ।
भूमिका छ। दर्शक, अहिले निर्वाचन भएको करिब एक हप्ता बितिसकेको अवस्था छैन, बालेन्द्र शाहको बोली फेरियो भनेर यति बेला आरोप लगाइसके।
हजुर हजुर
के भयो भने उहाँले घोषणापत्रमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँले करारपत्र, प्रतिबद्धता पत्र के भन्नुभयो, करारपत्र भन्नुभयो।
करारपत्र हजुर
करारपत्रमा के भन्नुभयो भने गैर सांसदलाई मन्त्रीहरू बनाउने, मन्त्री नियुक्ति गर्ने, संविधान संशोधन प्रमुख एजेन्डा भन्नुभयो। तर आज बाहिरिएको रासोपा स्रोतलाई आधार मानेर केही सञ्चार माध्यमहरूले लेखेका छन्, जहाँ चाहिँ बालेन्द्र शाहले अहिले तत्काल संविधान संशोधनको मुद्दा नउठाउने, गैर सांसदहरूलाई मन्त्री नबनाउने, सांसदहरूलाई नै मन्त्री बनाउने गरी अगाडि बढ्ने भनेर आन्तरिक तयारी थालेको भन्ने खबरहरू आएको छ।
हजुर हजुर
भलै मन्त्रीमण्डलको साइज सानो गरे तर सांसदहरूलाई नै मन्त्री बनाऊ भन्न तयारी भएको भन्ने कुरा देखियो। यो हुँदै गर्दा त जनताको नजरमा बालेन्द्र शाहको विश्वास अझ धुमिल हुँदै जाने अवस्था आउने भयो नि सर, के हुन्छ अब?
होइन होइन केही हुँदैन। कुरो के हो भने त्यो 16-18 जनाको मन्त्रीमण्डलको लिस्ट तयार गरिएको, दुईजना रवि र बालेन भएर चाहिँ नि एउटा क्रिया प्रतिक्रियाको विषय उठाइएको आधार मानेर यी कति गैर कति सत्यता भएका डकुमेन्टहरू सामाजिक सञ्जालमा फ्याँकिएको मिडिया ट्रायल मात्र हो।
हजुर।
जहाँसम्म लाग्छ रवि र बालेन समन्वय नभइकन कुनै पनि कार्यान्वयन हुँदैन, गर्दैनन्, किनकि उनीहरूलाई राम्रोसँग थाहा छ भोलि जनताले हामीलाई नङ्ग्याउँछन्, जनताले हामीलाई छोड्दैनन्। त्यति सहज पनि छैन के अहिले।
हजुर।
रवि बालेन ठुलो पापड पेलाइमा फलामको चिउरा चपाउँदैछन् दुइटैले।
रवि बालेनले।
त्यस कारणले उनीहरू आफूलाई गति छोडेर बाहिर पनि जान सक्दैनन्, आफूले आफूलाई छ नि सबै कुरा
हजुर।
जिम्मा लिन पनि सक्दैनन्। यसलाई सहमतिमा, सहकार्यमा र सबैको साझा एजेन्डामा मात्रै यिनीहरू अगाडि बढ्छन् भन्ने कुरामा चाहिँ म आशावादी छु।
बोलेको वचन पुरा गर्न सकेनन् भन्ने छ नि त।
होइन, पक्कै पुरा बेलै भएको छैन। सुन्नुहोस् न, यो आएको कुरा नि अस्ति के भयो, सामान्य कुरो हो नि त।
डीपी अर्यालले भनेको कुरा हिजो जे कार्यान्वयन, जे सम्झौता भएको छ त्यो कार्यान्वयन हुन्छ भनेर बोले पहिलो शब्द नै पहिला होइन त्यस दोस्रो शब्द, दोस्रो शब्द।
बालेन प्रधानमन्त्री हुने बारेमा के छ मलाई थाहा छैन, मैले त अध्ययन गर्नै पर्छ, पढ्नै पर्छ भन्नुभयो उहाँले त।
अनि बालेन प्रधानमन्त्री हुन्छ नि त, त्यो के सम्झौता भएको छ त्यही हुन्छ भन्ने। भनेपछि बालेन प्रधानमन्त्री हुन्छ भनेर त भनिसके त, फेरि दोहोऱ्याएर सोधेपछि सम्झौतामा के के भएछ गएर पढ्नुपर्छ भनिदिए फेरि। तेस्रो प्रश्न, दुईटा प्रश्न आउट छ, एउटा प्रश्नले हङ्गामा पिट्यो। यसको मतलब चाहिँ के हो भने डीपी अर्याल आफै ब्याक भएर पाउँदै गरेको भावी प्रधानमन्त्रीको पद बालेनलाई दिएर साथ सहयोग गरिरहेका पात्रलाई के जिस्क्याइरह, उनले त दिइसके त हिजो सम्झौता गरेर, हो कि होइन भन न। मात्र यति हो कि अहिले मान्छेले मिडिया ट्रायल गर्दै गर्दा कसैलाई त स्वार्थ पुरा होला, जनतालाई त धोका हुन्छ नि,
निराशा आइसक्यो अहिले नै।
त्यो धोका हुन्छ नि। तर जनताले निराशा मान्नु पर्दैन, जनतालाई निराशा हुने अवस्था पनि यो राजसपा पार्टीले अहिलेको अवस्थाले गर्दैन, गर्न दिँदैन। कारण छ, रासपा एक्लैले दुई तिहाई ल्याएको पनि होइन, बालेन एक्लैले दुई तिहाई पाएको पनि होइन। बालेन जति भूमिका छ त्योभन्दा अग्रणी भूमिका रासपामा छ, रासपाको जति भूमिका छ त्योभन्दा अग्रणी भूमिका बालेनमा छ। कारण के भने दुई पात्र रवि र बालेन दुईटाको मुख हेरेर धेरै मत बढेको छ।
जस्तो कि अब यति बेला रवि लामिछानेका मुद्दाहरू छन्।
हजुर
अघिल्लो पटक जुन मुद्दाको कारण उनको सांसद पद, मन्त्री पद सबै निलम्बन भयो, अहिले पनि त्यो मुद्दाको बोझ उनीमाथि छ।
हजुर हजुर,
अब जनताले केही उनीप्रति लचकता देखाए पनि कानुनी नजरमा त्यो बोझ उनको घाँटीमा झुन्डिएकै अवस्था छ।
पक्कै पक्कै।
अब अहिले पनि उनको सांसद पद निलम्बन हुन्छ, उनी जितेर गएर अर्थ छैन। चितवनको जनताले विवेक पुर्याएनन्, रासोपाले विवेक पुर्याएन, रविको ठाउँमा अर्को उम्मेदवार पठाउन पर्थ्यो नि भन्ने पनि कुराहरू आइराखेको छ। सर, के हुन्छ अब तपाईँको विश्लेषण?
मलाई चाहिँ के लाग्छ भने
अब हामीले केही अधिवक्ताहरूसँग, कानुन व्यवसायीसँग कुरा गर्दै गर्दा नि संविधानलाई टेक्ने हो भने उनी निलम्बन हुन्छन्, तर त्यो हात चाहिँ सभामुखको हातमा छ भन्ने कुरा भयो।
म तपाईँलाई यो कुरामा अन्तिम चरणमा पुग्दैछु।
के हुन्छ अब तपाईँको विश्लेषण यसमा?
के कुरा हो भने रवि लामिछानेको मुद्दाको विषयमा हामीले तपाईँहरूकै मिडिया मार्फत, मैले त जुन दिन मुद्दा दर्ता भयो, मुद्दा पेपराइज हुने बित्तिकैदेखि तपाईँहरूसँग जोडिएर बोलेको कुरा हो, त्यो अहिले पनि त्यसैलाई म दोहोऱ्याउन चाहन्छु।
हजुर।
जतिखेर सहकारीमा संलग्न नभएको मुद्दा तत्कालीन अवस्था, तत्कालीन सभापति, छानबिन समितिका सभापतिले दिएको प्रतिवेदन नै पहिलो कार्यान्वयनको पाटो हुन्छ। र दोस्रो मुद्दा परिसकेपछि मुद्दा किनारा लाउनु पर्ने, मुद्दालाई त्यसलाई फास्ट्र्याकबाट सकाउनु पर्ने अर्को दोस्रो पार्ट हो बाँकी छ, त्यो अदालतसँग जोडिएको कुरा हो, नितान्त त्यो अदालतमा रहेको कुरा हो। अहिले चाहिँ हामीले बुझ्ने, हामीले भन्ने र हामीले थाहा पाइराख्नुपर्ने कुरा चाहिँ के हो भने रवि लामिछानेको दुईवटा मुद्दा सरकारले फिर्ता लिनुपर्छ, सरकारले फिर्ता लिन्छ प्रक्रियागत
अदालतले मानेन नि त, सरकारले गरेको निर्णय, महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय, अदालतले उनलाई लागेका मुद्दाहरू नयाँ प्रमाणहरू नआइकन उनी निर्दोष हुन् भन्न सकिने आधार छैन।
होइन, फेरि प्रक्रियामा छ। हजुर
उनीमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा हटाउन मिल्दैन भनेर भनिसकेको अवस्था छ।
सुन्नुहोस् न, सम्पत्ति शुद्धिकरणको मुद्दा र जो उनीमाथि लागेको साङ्गठनिक अपराधको मुद्दा, त्यसको कानुनी पाटो छ, त्यो पक्कै पनि सर्वोच्चले फाइल मगाइसकेको र त्यसलाई किनारा लाउने तयारीमा छ, भइरहेको छ, त्यो भइ नै हाल्छ, त्यो प्रक्रियागत हुने कुरा रह्यो। सहकारी मुद्दा त्यो एकपछि अर्को निराकरण हुँदै गएर टुङ्गिने मुद्दा हो, त्यसलाई कार्यान्वयन गर्न सकिन्छ र हुन्छ पनि। रविको सवालमा यो मुद्दाले समय लिएला तर रविले न्याय पाउँछन् भन्ने कुरामा ढुक्क।
जस्तो कि यति बेला बालेन्द्र शाहको जुन अहिले शक्तिशाली सरकार बन्दैछ, करिब करिब रासोपाले 2/3 पुग्नको लागि 2 मत मात्रै कम रह्यो, तथापि नेपाली कम्युनिस्ट पार्टीले हामी सहयोग गर्छौँ भनिसकेको भएर यसलाई 2/3 मान्ने हो भने पनि अब यो अवस्थामा उहाँले जुन संविधान संशोधन लगायतका विषयहरूको एजेन्डा उठाइराख्नु भएको छ, कतिको सहज देख्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर।
अहिलेको अवस्थामा जसरी उहाँहरूले प्रचार गरिराख्नु भएको छ, संविधान संशोधन गरेरै भए पनि अब सुशासनको बाटो कोर्छौँ, रेखा कोर्छौँ भन्ने जुन उहाँले आश्वासन दिइराख्नु भएको छ, त्यति सजिलो छ अहिलेको अवस्थामा संविधान संशोधन गर्न?
हजुर।
के लाग्छ तपाईँलाई?
एउटा कुरो चाहिँ यस्तो हो, कोही न कोही एउटा कडा र एउटा नरम हुनुपर्छ भने जस्तो अहिलेको संविधान संशोधनको विषय कुन मुद्दालाई प्राथमिकतामा राख्ने भन्ने विषय र सुशासन कायम गराउने विषय यो महत्त्वपूर्ण विषयमा पर्छ। जो हिजो संविधान संशोधन गरेर 5 वर्ष अगाडि लुटिएको सम्पत्तिमा मुद्दा नलाग्ने भनेर लिएर गएको मुद्दा चाहिँ संसदमा रोक्ने काम पनि त रवि लामिछाने नेतृत्वले नै गरेको थियो। त्यस्तै गलत मुद्दा त दुई तिहाई भए पनि पास गर्न पाइँदैन, गर्नु हुँदैन। तर जहाँसम्म लाग्छ रवि लामिछाने नेतृत्वको सरकारले दुई तिहाईको सरकार भएको कारणले केही नपुग्ने सिट सङ्ख्याको जुन हामी कुरा गरिरहेको छौँ नि, त्यसमा हुन्छ र गरिन्छ भन्ने कुरामा हामी तयारी छौँ। अब पक्कै पनि यो संविधान संशोधनको विषयमा चाहिँ देश र नागरिकलाई हुने गरी संविधान संशोधन गर्न सकिन्छ, त्यो सम्भव छ।
उहाँहरूको राष्ट्रिय सभामा एकजना पनि सांसद हुनुहुन्न, प्रदेशमा हुनुहुन्न, स्थानीय तहमा हुनुहुन्न।
हजुर हजुर
विशेष गरी माथिल्लो प्रतिनिधि सभाले पास गर्यो भने राष्ट्रिय सभाले फेरि गएर अनुसन्धान गरेर राष्ट्रिय सभाबाट पास भइसके पश्चात मात्रै पास हुने कानुनी प्रावधान छ, अथवा कतिवटा महत्त्वपूर्ण कानुनहरू छ भने राष्ट्रपतिले प्रमाणित गर्नुपर्छ।
हजुर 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 यस हजुर हजुर।
राष्ट्रपति पनि उहाँहरू अनुकूल हुनुहुन्न, राष्ट्रिय सभा पनि राष्ट्रपा अनुकूल छैन। अब कसरी पास हुन्छ संविधान? यो त केटाकेटीले ललिपप बाँडे जस्तो अब हेरेर मेरो हातमा छ आइज भने जस्तो भएन र भने।
अहिले होइन होइन होइन, यस्तो हो, राष्ट्रिय सभाका सांसद जो एउटा काङ्ग्रेस सांसदले काङ्ग्रेस विधायकको बाधक हुँदैन भनेको छ, सरकारले लिएर आएको कानुन ऐन विधायकको बाधक हुँदैन भनेपछि त हामी गर्छौँ भने हो नि त एउटा। अर्को चाहिँ एमालेको नेत्री रामकुमारी झाँक्रीले हामीबाट बाधा हुँदैन, अवरोध हुँदैन र जेन्युन कामहरू हामीबाट पास हुन्छन् भनेर बोलिसकेको अवस्था छ दुईजना। र अर्को मैले यो अहिले राष्ट्रिय सभाका पात्रहरू मात्रैको कुरा नगरौँ, नितान्त यो एकचोटि फेल भयो भने दोस्रोचोटि स्वत कार्यान्वयन गर्नुपर्ने अवस्था छ, कानुनी प्रावधान। र पटक पटक नमानेको खण्डमा त्यसलाई कार्यान्वयन गर्ने बाटाहरू फेरि खोल्छन्, आउँछन्, वैकल्पिक बाटा त पक्कै छन्।
अर्को बाटोहरू हुनसक्छ।
जहाँ समस्याको समाधान हुँदैन भने त्यो समस्या नै जन्मिँदैन भन्छ। यो अध्ययनले पनि देखाउने कुरा हो, हिजोदेखि हामीले भोग्दै आएका कुराहरूमा पनि छन्।
हजुर,
जहाँ समस्या आउँदैन त्यहाँ समाधानै हुँदैन।
के हुनसक्छ त? जस्तो कि राष्ट्रिय सभाले तपाईँले भन्नुभयो केही नेताहरूले हामीले गर्छौँ भने तापनि अघिल्लो पटक पनि त राष्ट्रिय सभाको काम त ल पठाउनुहोस् हामी त्यसलाई अनुमोदन गर्छौँ भन्ने हो।
बोलिसकेको
त्यहाँ गइसकेपछि यो मुद्दा मिलेन, यो हटाउनुहोस्, यसलाई संशोधन गर्नुहोस्, यसलाई मिलाउनुहोस् भन्ने अगाडि पनि थियो। अहिलेको अवस्थामा पनि काङ्ग्रेस र एमालेकै वर्चस्व रहेको राष्ट्रिय सभामा अब राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो उपस्थिति छैन, शून्य उपस्थिति छ, नेपाली कम्युनिस्ट पार्टीकोले बहुमत पुग्ने अवस्था छैन।
प्रक्रियागत जाने त पर्यो। हजुर हजुर।
त्यो अवस्थामा उहाँहरूले लिएर गएको कसरी पास हुन सक्ने आधार देख्नुहुन्छ तपाईँले अहिलेको अवस्थामा?
एउटा कुरो चाहिँ हिजोको दिनमा आफ्नो अनुकूल नपरेर रामवरण यादवलाई नै महाअभियोग तयारी भएको कुरा त हामीले इतिहास पढेका छौँ, देखेकै हो नि त, भोगेकै हो नि त, सुनेकै हो नि त।
हजुर।
अब अहिले उहाँहरूले दुई तिहाईको सरकारले देश र जनतालाई न्याय दिने कुरामा बाधा अवरोध गर्नुभयो भने राष्ट्रिय सभा होस् या त राष्ट्रपति कार्यालय होस्, त्यति सजिलो छोडिदेला नि त, सांसद त्यसै चुप लाग्ला नि त, जनताले ठिकै छ तिमीहरूले गरेको कुरो गलत थियो त्यस कारणले मानेन भनेर टेर्देला नि त। फेरि प्रतिशोधकै भावना माथिल्लो सदन र राष्ट्रपति कार्यालयले सुरु गर्यो भने त्यसको परिणाम के हुन्छ? त्यस कारणले पनि सहमतीय आधारमा देश र जनतालाई न्याय हुने कुरा कार्यान्वयन गर्नको लागि राष्ट्रिय सभा पनि मान्नुपर्छ, राष्ट्रपतिले पनि मान्नुपर्छ,
मान्छ नि त राष्ट्रपतिले।
मान्नुपर्छ। देश र जनताका लागि राष्ट्रपति हो नि त, काङ्ग्रेसका लागि हो र एमालेका लागि हो र नमान्नलाई? कुरो त त्यहाँ छ त।
तर यहाँ त पार्टीबाट नियुक्त भएर गएपछि स्वतन्त्र पद नै भए पनि त्यो कुनै पार्टीको झोले सरहको पदै हुने भयो नि जीवनभरि।
बास हो। त्यो भएर मान्छ। म तपाईँलाई यहाँ अहिले कोड गर्न बाध्य भएर कोड गरेँ नि, काङ्ग्रेस र एमालेको लागि हो त राष्ट्रपति?
हजुर,
दुई तिहाई हो, दुई तिहाई सांसदले लगेको कुरा नमान्नको लागि काङ्ग्रेसको भएर नमान्ने, एमालेको भएर नमान्ने, अन्यथा देश र जनतालाई न्याय दिनको लागि जो कोही पनि हाम्रो सांसद हो नि त, राष्ट्रिय सभामा भएको सांसद, त्यहाँ पाउने सेवा सुविधा त नागरिकै तलब भत्ताबाट आउने हो, नागरिकले तिरेको राजस्वबाट तलब भत्ता खाने हो,
उहाँहरूको चेन अफ कमान्ड मान्ने भयो नि त फेरि। पक्कै पनि हो,
अनि हामीलाई नमान्ने, रासपाले हामीलाई न्याय दिन लाएर हामीलाई अन्याय गर्यो भने हामीले सहने,
पहिले कसले त गरेनन्, अब अहिले हुन्छ भन्न कसरी विश्वस्त हुने प्रश्न त्यो छ।
बास पाठ अब हुन्छ यसरी। हिजो भागभन्डाको राजनीति थियो, अब भागभन्डाको राजनीति अन्त्य हुन्छ। हामी त्यसैको विरुद्धमा बोलिरहेका हौँ, त्यसैको विरुद्धमा बोल्दै यहाँसम्म आयौँ। अहिले रासपा दुई तिहाईको सरकार बनाएर देश र जनतालाई न्याय दिन जाँदै गर्दा राष्ट्रिय सभाले रोक्यो, राष्ट्रपति कार्यालयले रोक्यो भने जनता चुप लाग्छ नि त।
त्यसमा विद्रोह हुन्छ फेरि, राष्ट्रपालाई टेरेन भने उनलाई असफल बनाउने प्रयास भयो भने अथवा उनीहरूले संशोधन गर्न खोजेका बुँदाहरूमा अरू कसैले औँला उठाउने र रोक्ने काम भयो भने अब फेरि विद्रोह हुन्छ।
अनि
त्यसो भए त्यही भन्न खोज्नु भएको।
राज्यलाई नाफा हुने, जनतालाई न्याय हुने कुरामा माथिल्लो सदन र राष्ट्रपतिबाट चाहिँ कार्यान्वयन भएन भने त्यो बेलामा चाहिँ जनदबाब पनि आवश्यक पर्यो भने निक्लिन्छ।
अब कार्यक्रमको अन्त अन्तमा छ, जस्तो कि अहिले हामीले जुन कुराकानी गरिराखेका छौँ नि, राष्ट्रिय सभा आफू अनुकूल छैन, राष्ट्रपति आफ्नो अनुकूल छैन, त्यो हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको राष्ट्रपतिलाई हटाएर नयाँ राष्ट्रपति नियुक्त गर्छ भन्ने चर्चा पनि छ।
हजुर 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 हजुर
तपाईँको विश्लेषणमा कसलाई राष्ट्रपतिको निम्ति तयारी भइराखेको छ, के छ? अब हुन त यहाँ आफै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्षस्थ नेताहरूसँग चिनजानमा हुनुहुन्छ, निकट हुनुहुन्छ, अब कसलाई राष्ट्रपति बनाउने तयारीमा छ रासोपा?
हजुर। मलाई जहाँसम्म लाग्छ अहिले तुरुन्तै राष्ट्रपति नै चेन्ज गर्ने अवस्थामा रासपा छ जस्तो मलाई लाग्दैन, किनकि कार्य अवधि पनि 2 वर्ष बाँकी नै छ एउटा। अर्को कुरो चाहिँ राष्ट्रपति ल्याउने सवालमा र राष्ट्रपतिलाई नयाँ राष्ट्रपति बनाउने सवालमा भोलि कमी कमजोरी र जुन रासपालाई नै असहयोग हुने अवस्था आयो भने त्यो बेला चाहिँ नि अर्को वैकल्पिक विकल्प खोजिन सक्छ।
अहिलेको अवस्थामा राष्ट्रपाले राष्ट्रपति परिवर्तन गर्ने बारे सोचेको छैन।
अहिले अवस्थामा छैन, त्यो सोचेको छैन मलाई जहाँसम्म लाग्छ।
अब कसरी सुशासनको एजेन्डाहरूलाई रासोपाले कसरी अगाडि बढाउनु पर्ला, अथवा भनौँ जुन सुशासनको बाधक बनेका कानुन परिवर्तनका कुराहरू आवाजहरू उठिराखेको छ, जनताले पनि त्यसैको निम्ति करिब करिब 2/3 मत दिएर पठाए भनौँ।
हजुर, एकदमै एकदम
अब तपाईँको क्यालकुलेसनमा भनौँ अथवा तपाईँको विश्लेषणमा रासोपाले अब संविधानै संशोधन गर्ने भइसकेपछि इतिहासमा एकदमै थोरै पटक एउटा पार्टीले बहुमत मात्रै होइन 2/3 पाउँछ, 2/3 पनि अझ नभनौँ बहुमत पाउँछ। अहिले रासोपाले करिब करिब 2/3 नै पाइसकेको अवस्था छ र नपुगेको सङ्ख्या पनि अरू राजनीतिक दलहरूले हामी थप्न तयार छौँ भनेर भनिसकेको अवस्थामा अब रासोपाले कुन कुन बुँदामा कानुन संशोधन गर्दै गर्दा कुन कुन बुँदालाई कसरी परिमार्जन गरोस् भन्ने तपाईँको विश्लेषण छ, तपाईँको सल्लाह के रहन्छ अहिलेको अवस्थामा?
हजुर। सबैभन्दा पहिला रासपाले कानुन संशोधन गर्नुभन्दा पहिला एकदम बृहत बौद्धिक पात्रहरूलाई समन्वय गरेर देश र जनतालाई न्याय हुने गरी नागरिकले जीवन्त आश गर्न लागेका जुन बुँदाहरू संशोधन गरोस् र त्यो गर्नको लागि चाहिँ पक्कै पनि अग्रणी भूमिका खेल्न रासपाले पर्छ नै, आवश्यक पनि छ। देश र जनता कानुनको बाधक भएर देश सुशासनमा नगइरहेको बेलामा संशोधन त्यति अपरिहार्य छ। ती चिजहरू संशोधन गर्दाखेरि पनि बौद्धिक पात्रहरूलाई नै समन्वयकारी भूमिका निर्वाह गर्नको लागि चाहिँ एकचोटि साथ लिएर काम गर्नुपर्छ रासपाले जस्तो मलाई लाग्छ।
जस्तो कि यति बेला संविधानमा विशेष गरी एउटा पक्ष छ धर्मनिरपेक्षतालाई राष्ट्रपाले हटाओस् भन्ने चाहना छ, अर्को पक्ष छ यति धेरै धार्मिक सङ्ख्या छ यहाँ, केवल क्रिस्चियन मात्र बस्दैनन्, बुद्धिस्ट मात्र बस्दैनन्, हिन्दू मात्र बस्दैनन्, सबै धार्मिक सद्भावलाई मिलाउनको निम्ति धर्मनिरपेक्षतालाई नचाल्लाओस् भन्ने छ।
हजुर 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 हजुर।
अब केही व्यक्तिहरूले त भनि पनि सक्नुभएको छ, अब हाम्रो बहुमत पुगेको दिनमा हामी सङ्घीयता नै सिद्ध्याइदिन्छौँ भन्ने अभिव्यक्ति पनि आएको थियो। फेरि अहिले पछिल्लो समय त्यही विषय पनि धेरैजनाले चाहिँ विद्वान वर्गले सङ्घीयता त कहाँ छुन भयो त, त्यो त हुँदै भएन, गाउँका गरिब जनताले अनुभव गरेकै त्यही सङ्घीयताले गर्दा सरकार छ भन्ने अनुभव गरेको छ, त्यसलाई त छुनै भएन, बरु कसरी हुन्छ अझ प्रभावकारी बनाउनु पर्छ भन्ने छ। यो सङ्घीयता र धर्मनिरपेक्षताको विषयलाई लिएर गाउँ गाउँमा रहेका जनताहरूमा एक किसिमको त्रास छ क्या। हामीले विशेष गरी धर्मनिरपेक्षताको अनुभूति, धार्मिक स्वतन्त्रताको अनुभूति मास्ने हो कि गाउँ गाउँमा जुन शक्ति पाएको छ, नागरिकता बनाउन कसैको दरबारमा हात जोडेर जान पर्ने अवस्था छैन, जिल्ला प्रशासनले अथवा भनौँ स्थानीय प्रशासनले नै दिने अवस्था बनेको छ। त्यो सङ्घीयतालाई हटाएर त्योबाट हामीले वञ्चित गराउने पनि त्रास छ। तपाईँको सुझाव के हुन्छ सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा अहिलेको अवस्थामा?
ठ्याक्कै अहिले एकदम महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सङ्घीयताको कुरामा पक्कै पनि केन्द्रीकृत राज्य विकेन्द्रीकृत विकास जो अति आवश्यकता थियो, त्यही आवश्यकताभित्र हामी प्रदेशलाई यथावस्थामा देखिरहेका छौँ। जुन प्रदेशलाई व्यवस्थित गर्न जो 3 करोड नागरिक 1000 सांसद किन चाहियो, 3 करोड जनता 300 मन्त्री किन चाहियो, यो सबैलाई चुस्त दुरुस्त बनाउँदै सानो आकारको जुन प्रादेशिक संरचना रहेर व्यवस्थित शासन प्रणाली अघि बढ्यो भने हामीलाई खासै प्रदेशले असर गर्दैन भन्ने मलाई लाग्छ।
एकछिन सर, यसमा स्पष्ट भएर जाउँ, प्रदेश खारेजी होइन, यसलाई अझ सानो, प्रभावकारी र कम खर्चमा चल्ने बनाउन सक्नु पर्यो।
त्यस कारणले चल्ने बनाउन सक्नु पर्यो, त्यसैले हुन्छ भन्ने आधार चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। कारण यो छ कि हिजो हामीसँग के थियो, 14 अञ्चल थियो, अञ्चलाधीशहरू थिए, त्यहाँ जिल्ला अञ्चलाधीशहरू थिए, त्यसपछि विकास क्षेत्र थियो, त्यहाँ विकास क्षेत्रका पदाधिकारीहरू थिए, जिल्ला विकास क्षेत्रका चाहिँ जिल्ला सदस्यहरू थिए, त्यसपछि फेरि अर्को तेस्रो जिल्ला विकास समिति थियो, जिल्ला विकास समितिमा पदाधिकारीहरू थिए।
थिए। पञ्चायत थियो।
ती सबै तीनवटा संस्थालाई एक ठाउँमा जोडेर आएको प्रदेशमा संयन्त्र धेरै भयो होला, त्यहाँ पात्रहरू बढी भयो होलान्, त्यसलाई कटौती गर्न सकिन्छ। अञ्चलाधीश, विकास क्षेत्र र जिल्ला विकास समिति तिनटाको अनुपस्थितिमा रहेको प्रदेश भएको कारणले त्यो प्रदेशलाई चाहिँ यथावस्था राख्ने, तर सानो, सजिलो, छोटो र मिठो तरिकाले चाहिँ नि परिमार्जन गर्न सकिन्छ र यसलाई हटाउनै पर्छ भन्ने मलाई लाग्दैन।
अब जस्तो कि धर्मनिरपेक्षताको विषयमा पनि एउटा जिज्ञासा छ क्या, अब धेरैले चाहिँ नेपाल हिन्दू राज्य भएको हेर्न चाहन्छ, तर यहाँ संविधानले नै 10वटा भन्दा बढी धर्मको नाम तोकेको छ।
अब तपाईँले हजुर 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 हजुर
त्यति धेरै धर्महरू, त्यो पनि निकै धेरै सङ्ख्यामा, करिब करिब 20% भन्दा बढी त अन्य धर्म गैर हिन्दूहरू बसोबास गर्ने भएको भएर धर्मनिरपेक्षता कायम रहनुपर्छ भन्ने सङ्ख्या पनि छ।
हजुर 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 हजुर।
80% हिन्दू बसेको ठाउँमा कहाँको धर्मनिरपेक्षता, यो त हिन्दू राष्ट्र हुनपर्छ भन्ने छ। तपाईँको धारणा के हुन्छ अथवा भनौँ राष्ट्रपालाई तपाईँको सल्लाह के त, धर्मनिरपेक्षता कि हिन्दू राष्ट्र?
म सबैभन्दा पहिला सम्पूर्ण नेपाली नागरिकलाई चाहिँ यो विषयमा के भन्न चाहन्छु भने म हिन्दूको छोरो, मैले हिजोदेखि जुन सनातन हिन्दू धर्म संस्कार र संस्कृति मान्दै आएँ, म मेरै धर्ममा रमाउन चाहन्छु, म मेरै धर्ममा अटाउन सक्छु र अटाउन चाहन्छु। नहुनु थियो धर्म निरपेक्षता हिजो बुझेर या नबुझेर यसलाई प्रयोग गरिसक्यो, लगाइसक्यो र आइसक्यो।
आइसक्यो।
यसलाई धर्मको विषयमा आवाज उठाएर धार्मिक अस्थिरतातिर जानुभन्दा पनि धर्मको विषयलाई एकछिन थाती राखेर पहिला जनताले सुशासन चाहेका छन्, जनताले चुस्त दुरुस्त प्रशासन चाहेका छन्, जनताले न्याय खोजेका छन्, जो समुन्नत नेपाल बन्नको लागि हाम्रो अग्रणी भूमिका के छ भनेर खोजिरहेका बेलामा तिमी कुन धर्मको, म कुन धर्मको, तिमी कुन जातको, म कुन जातको भनेर क्रिया प्रतिक्रिया भन्दा पनि अहिले यथावस्थामा राज्यले जुन दिएको छ यसलाई यथावस्था चलाउँदै गएर आवश्यकता अनुसार परिमार्जन गर्न सकिन्छ। अहिले विकास, कानुन र जुन न्यायको पक्षमै रासपा लाग्नुपर्छ भन्नेमा चाहिँ रासपालाई मेरो सुझाव।
अन्तमा जाँदा जाँदा सर, अबको एक हप्ताभित्रमा बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, पहिलो संसदको बैठक बस्दैछ।
हजुर
अब बालेन्द्र शाहलाई यहाँको व्यक्तिगत ढङ्गबाट सम्भवतः योभन्दा अगाडि भेटेर शुभकामना दिने समय सायदै नहोला।
हजुर हजुर।
अब के छ तपाईँको सन्देश उहाँलाई आज यो मिडियाको फोरमबाट?
सबैभन्दा पहिला त नेपालको परिप्रेक्ष्यमा सबैभन्दा सानो उमेरको र हकी स्वभावको कान्छो प्रधानमन्त्री देशले पाउँदैछ। तपाईलाई जसरी नागरिकले माया गरेर देशको प्रधानमन्त्री बनाउनको लागि यो भूमिका खेलेका छन्, पक्कै पनि तपाईले देश र जनताको लागि न्याय हुने गरी, न्याय नमर्ने गरी र जीवन्त बालेन्द्र शाह बालेनलाई सम्झिने गरी चाहिँ आफ्नो कार्यकाल पुरा गर्नुहोला भन्दै शुभकामना दिन चाहन्छु।
हस् माधव सर, निकै नै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।